हिजो 9 गते शनिबारको दिन एउटा यातायात व्यवस्थापन समितिको बैठक बसेर केही निर्णयहरू गरेका छन्। यो चितवन जिल्लामा विशेष गरी नारायणगढ बजार क्षेत्रको यातायातलाई व्यवस्थापन गर्नका लागि सार्वजनिक सवारी, निजी सवारी, सबै सवारी व्यवस्थापन गर्नका लागि केही महत्त्वपूर्ण निर्णयहरू भएका छन्। हुन त यो कार्यान्वयन पहिलेदेखि भइरहेको अवस्था पनि थियो, तर अब यो निर्णय भइसकेपछि यसलाई अझै एग्रेसिभली कार्यान्वयन गर्ने, विशेष गरिकन यो ट्राफिक व्यवस्थापन गर्ने, सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि के के कुराहरू आवश्यक पर्छ, सवारी साधनहरूलाई कसरी व्यवस्थापन गर्ने, सार्वजनिक सवारीलाई कसरी व्यवस्थापन गर्ने, निजी सवारीलाई कसरी व्यवस्थापन गर्ने, यो बजार क्षेत्रभित्र चाहिँ भरतपुर महानगरपालिकाको मुख्य बजार क्षेत्रभित्र चाहिँ पार्किङलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले केही निर्णयहरू गरेका थियौँ हिजो। त्यसकै कार्यान्वयन अन्तर्गत आज प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखहरू, नगर प्रहरी लगायत हामी सबैजना खटिएर आज पहिलो दिनलाई चाहिँ हामीले सचेत गराउने कामहरू, यो मेन नो पार्किङको एरियामा मेन बाटोहरूमा चाहिँ नै सवारी साधनहरू नरोक्ने, जथाभावी ओभर स्पिड नचलाउने, अब जुन बाटोमा चल्नलाई तोकिएको रुट दिएको छ त्यही रुटमा चल्ने। उदाहरणको लागि अटोलाई हाइवेमा चल्न निषेध गरिएको छ भने अटोहरू हाइवेमा नचल्ने लगायतका पार्किङ गर्ने कुराहरू पनि कहाँ पार्किङ गर्न पाउने, कहाँ पार्किङ गर्न नपाउने इत्यादि विषयमा आज हामी आफै फिल्डमा खटिएर, हामी ट्राफिक प्रहरी त सधैँ खटिरहेको अवस्था पनि छ, आज प्रमुख जिल्ला अधिकारीज्यू आफै खटिएरै हामीले यो सचेत गराउने कामहरू गरेका छौँ। अब यो केही दिनसम्म यसरी नै निरन्तर रूपमा चाहिँ हामीले यो अभियानका रूपमा अगाडि राख्छौँ र कार्यान्वयन हुन्छ, कार्यान्वयन भएन, एकाध कतै कार्यान्वयन भएन भने नियमअनुसारको जरिवाना गर्ने कारवाही गर्नु पनि पर्ने हुन्छ।
जथाभावी सडक दुर्घटनाको मुख्य कारक
सबैले राखेर सम्झाएको। अब सुन्नुहोस्,
हटाउनको लागि
अस्ति पन्जार किन राख्ने यहाँ? त्यो हटायो भने त अलिकति स्पेस हुन्छ नि त।
प्राइभेट हुँदैन नि त, तपाईँ
यहाँनिर अब सबले अब हो
लाइनिङ तपाईँहरूको त टाइम अनुसार होला नि त, लाइनिङ अनुसार
अब मिल्छ कुरो, मिल्छ
ठिक छ,
अब मिल्छ
कुरो, मिल्छ अब।
हामी गर्छौँ त्यो हजुरहरूले भन्नुभएको
है। अब क्या छ, कति राम्रो छ भनेपछि तपाईँ हाम्रै राम्रो त हो नि, कति राम्रो हेर्नु त, यातायात व्यवसायीले पनि सहयोग गरेका छन्, ट्राफिक प्रहरीले भने कस्तो तरिकाले व्यवस्थित गरेका छ, कति राम्रो छ भने त तपाईँ हाम्रै साखकै कुरा हो नि त, राम्रो कुरा हो नि त, त्यो हिसाबले मिलाउनुपर्छ है। हिजो निर्णय भइसकेको छ।
रहेछ। यो लिएर आएर व्यवसायीले यहाँ लिएर आएर त्यतातिर नसरेर उ गऱ्यो, फेरि यत्तिकै हामीले तानेर बाहिर राखिदिने नि फेरि।
किन अब यो अब यो यस्ता स्ल्याबहरू सबै ठाउँमा गएको छ। उता यो उसको अगाडि यहाँ ठ्याक्क बजार, अनि अर्को एउटा अर्को यहाँ
अब यहाँ
अहिले हामीले भन्दैछौँ
यसले नै यो किन टाँस्नु भएन है, त्यो टाँसेको त्यसरी उसले तानिहाल्छ, देखिहाल्छ।
होइन, झ्याप्प झ्याप्प तान्ने
त्यो टाँस्ने काम यहाँ हुँदैछ। आएको यसरी टाँस्नु भएको छ। इन्सर्ट साहब, यो
छ। अब उहाँहरूले चाहिँ के गर्नु पर्यो भने यो टिकट हेरेर एकदम एकदम यो नागरिक सचेतनाको लागि पनि हो, अवेरनेसका लागि पनि हो।
सचेत बनाउनको लागि टाँसिएको
यो कस्तो छ भने यो नो पार्किङ एरिया हो कि, त्यो नो पार्किङ एरियामा चाहिँ यसरी राखिदिनु भएन भन्ने हिसाबले यो एउटा अवेरनेस
एउटा सजायको
हाल्न मिल्ने ठाउँ छ, यो यसो गरेर कारवाही नै गरौँ।
हाम्रो सेडे साहब डी साहब
आउनु है अफिसमा।
यो सवारीको साधनलाई
सबै यही भन्नुहुन्छ क्या, तपाईँको जवाफै यही छ त, सबैले गरे भनेर। यिनीहरूलाई एउटा समितिमा ल्याएर अनि त्यो समिति मार्फत यिनीहरूलाई गएर भन्ने गर्ने भन्ने मान्छे छ, त्यो कुरा समाधान छ।
हुइलक छैन हामीसँग।
बाटाभरि गाडी रोकेको छ, सबै ठाउँमा आर्थिक चलेको हुन्छ दाइ, के कुरा होइन।
हुँदैन।
ए ल्याउ ल्याउ व्हिल लक ल्याउ, व्हिल लक।